आफ्नो आम्दानी पनि हरेक वर्ष हामीले बढाउँदै लगेका छौँ। जस्तो अब यो वर्षमा पनि हाम्रो चाहिँ 120 करोड चाहिँ हाम्रो राजस्व उठाउने चाहिँ हाम्रो लक्ष्य छ, जुन हामी उठाउँछौँ पनि र हामी आफैमा आत्मनिर्भर पनि छौँ। हामीले चाहिँ नेपाल सरकारको बजेटबाट चाहिँ हामीले लिँदैनौँ। हामीले चाहिँ नेपाल सरकारलाई नै चाहिँ हाम्रो खर्च र हामीले चाहिँ जुन यो एडिसनल पूर्वाधारहरू बनाउँछौँ र त्यो बाहेक जति हाम्रो बच्छ त्यो हामीले नेपाल सरकारलाई पनि दिइरहेको अवस्था हो। भनेपछि यति राम्रो चलिरहेको संस्थालाई चाहिँ अहिले हामीलाई कुनै छलफल पनि भएन, यो विषयमा हामीलाई जानकारी पनि भएन र यसरी चाहिँ बजेट भाषणमा आउँदाखेरि हामीलाई पनि एउटा चाहिँ ठुलो आश्चर्य लागेको छ र यसले चाहिँ एकदमै धेरै चाहिँ राम्रो काम गर्दा गर्दै पनि चाहिँ यसरी खारेजीमा पर्दाखेरि हामी चाहिँ कुन एउटा मोरलले चाहिँ काम गरिरहेको छौँ भन्ने कुरा चाहिँ शोचनीय विषय चाहिँ हो। यो विषयमा चाहिँ औपचारिक भन्दा अनौपचारिक नै चाहिँ छलफल भएको छ मन्त्रालयसँग सम्बन्धित, मभन्दा माथिल्लो निकायसँग चाहिँ छलफल हुँदाखेरि उहाँहरू पनि यो खारेज नहुनुपर्ने, कसरी खारेज भयो, हामीलाई चाहिँ यो विषयमा त्यस्तो जानकारी नै थिएन। अब यसलाई चाहिँ यसको चाहिँ काम कर्तव्य जसरी यो चाहिँ ग्रो गरिरहेको छ त्यो हेर्दाखेरि यसलाई चाहिँ बन्दरगाह प्राधिकरण बनाउनु पर्ने भन्ने नै हाम्रो उद्देश्य हो। त्यो लेभलले मन्त्रालयमा एउटा चाहिँ ऐन पनि ड्राफ्ट भइसकेको चाहिँ स्थिति छ।